नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ दूरसञ्चार प्राधिकरण बोर्ड बैठकको निर्णयसँग सम्बन्धित समाचारबाट। अब इन्टरनेट सेवा प्रदायक परिवर्तन गर्दा पुरानै राउटरमा नयाँको सेवा लिन पाइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले ग्राहकको घरमा प्रयोग हुने डिभाइसमा सेवा प्रदायकले एक अर्काको नेटवर्क सपोर्ट गर्ने हुनुपर्ने व्यवस्था गरेको हो। हालसम्म एउटा सेवा प्रदायकले उपलब्ध गराएको राउटर अर्को सेवा प्रदायकको नेटवर्कमा काम गर्ने स्थिति छैन, जसले गर्दा ग्राहकले इन्टरनेट सेवा प्रदायक परिवर्तन गर्दा अर्को राउटरका लागि शुल्क बुझाउनु पर्ने अवस्था छ। प्राधिकरण बोर्डले minimum requirement of CPE device नामक मापदण्ड पारित गर्दै यस्तो व्यवस्था गरेको हो, जसमा इन्टरनेट सेवा प्रदायकले रिफर्बिस गरिएका राउटर प्रयोगमा ल्याउन नपाउने व्यवस्था पनि गरिएको छ। रिफर्बिस भन्नाले पुराना उपकरणलाई मर्मत गरी पुनः नयाँ जस्तै बनाएर प्रयोगमा ल्याउनु हो। हाल नेपालमा कतिपय इन्टरनेट सेवा प्रदायकले यसरी नै राउटर लगायतका डिभाइसलाई पुनः प्रयोगमा ल्याउने गरेका छन्। यस्तै प्राधिकरणले ग्राहकलाई सेवा प्रदायकले उपलब्ध गराउने राउटर लगायतका उपकरणमा हुनुपर्ने मापदण्ड पनि तोकिदिएको छ। यसको अर्थ अब सेवा प्रदायकले ग्राहकको घरमा तोकिएको मापदण्ड पूरा गरेका डिभाइस मात्रै राख्न पाउनेछन्। यसैबीच प्राधिकरणले मोबाइल नम्बर पोर्टेबिलिटीका लागि आवश्यक एजेन्ट कम्पनीको कार्यविधि पनि बनाउने प्रक्रिया अघि बढाएको छ। यसअघि प्राधिकरणले मोबाइल नम्बर पोर्टेबिलिटी MNP सम्बन्धी नियमावली 2078 तयार पारेको थियो। त्यो सँगै अहिले नेपाल टेलिकम, एनसेल वा स्मार्टको सिम कार्ड प्रयोग गरिरहेका ग्राहकले आफूले प्रयोग गरिरहेको नम्बरमा कम्पनी परिवर्तन गरी सेवा लिन सक्ने व्यवस्था छ। यस्तै प्राधिकरणले 4G का लागि थप फ्रिक्वेन्सी उपलब्ध गराउने तयारी गरेको छ। साउथ एसियन नेटवर्क अपरेटरको कार्यक्रममा बोल्दै प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यस्तो जानकारी दिएका हुन्। उनले 4G का लागि हाल उपलब्ध फ्रिक्वेन्सीले मात्रै 4G को गुणस्तर कायम हुन नसकेको भन्दै थप फ्रिक्वेन्सी उपलब्ध गराएर सेवालाई प्रभावकारी बनाउने बताएका हुन्। नेपाल टेलिकमले विभिन्न पोस्टपेड सेवाको धरौटीलाई बिलमा समायोजन गर्न थालेको छ। एक सूचना जारी गर्दै कम्पनीले साउन 1 देखि धरौटी सम्बन्धी व्यवस्था परिवर्तन गरी सोही बराबरको रकमलाई एडभान्सका रूपमा लिन थालेको जानकारी दिएको हो। यस अन्तर्गत GSM, CDMA, PSTN, FTTH, ISDN, toll free, VSAT लगायतका पोस्टपेड सेवा जडान गर्दा लिँदै आएको धरौटी सम्बन्धी व्यवस्थालाई परिवर्तन गरी सोही बराबरको रकमलाई एडभान्सका रूपमा लिने टेलिकमले जनाएको छ। यसैबीच टेलिकमले साउन 1 देखि लागू गरेको समर अफरमा नयाँ सुविधा पनि थप गरेको छ। कम्पनीले यो अफर अन्तर्गत भोइस, डेटा र एसएमएसमा विभिन्न प्याक ल्याएको छ। नयाँ अफरका रूपमा जुनसुकै समयमा सबै नेटवर्कमा कल गर्न सकिने all net 20 minute voice pack र 100 मिनेट भोइस प्याक उपलब्ध छ। 20 मिनेट भोइस प्याक 15 रुपियाँमा उपलब्ध छ भने 100 मिनेट भोइस प्याक 3 दिनका लागि 49 रुपियाँमा उपलब्ध हुनेछ। राइड सेयरिङ एप इनड्राइभरका प्रयोगकर्ताको विवरण अश्लील वेबसाइटमा राख्ने एक व्यक्ति पक्राउ परेका छन्। नेपाल प्रहरीले काभ्रेपलाञ्चोक घर भई हाल काठमाडौँको बौद्धमा बस्ने 24 वर्षीय इनड्राइभर ट्याक्सी चालक कर्म वाङ सिंह लामालाई महिला यात्रुको विवरण पोर्न साइटमा राखेको आरोपमा पक्राउ गरेको हो। उनले यसका लागि तेस्रो लिङ्गीको नाममा फेक अकाउन्ट बनाएको अभियोग समेत लागेको छ। इनड्राइभर ट्याक्सी चालक लामाले नै दुई फरक व्यक्तिको सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने काम गरेको प्रहरीले जनाएको छ। पीडित महिलाका अनुसार इनड्राइभर प्रयोग गर्ने क्रममा दिएको विवरणको दुरुपयोग गरी लामाले पोर्न साइटमा उनको व्यक्तिगत विवरण सेयर गरेका हुन्। अब काठमाडौँ उपत्यका बाहिर पनि अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न सकिने भएको छ। गत बुधबार काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा परीक्षणकालीन रूपमा सेवा सुरु भएको यो सेवा अन्य जिल्लामा समेत विस्तार भएको हो। आयोगका सचिव गोकर्णमणि दुवाडीका अनुसार काभ्रेपलाञ्चोक, चितवन, कास्की, मोरङ र झापामा गरी थप 5 जिल्लामा अनलाइन सेवा विस्तार गरिएको हो। क्रमशः अन्य जिल्लामा समेत यो सुविधा उपलब्ध गराउने आयोगको तयारी छ। निर्वाचन आयोगले अनलाइनबाटै मतदाता नामावलीको प्रारम्भिक दर्ता कार्यका लागि वेबसाइटमा आधारित voter list pre registration system तयार पारेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले डिलिट भएका सीसीटीभी फुटेज रिकभर गर्ने जिम्मा नेपाल प्रहरीलाई दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्न नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाउने भएको हो। फुटेज रिकभरको सन्दर्भमा समितिले नेपाल प्रहरी अन्तर्गतका साइबर ब्युरोका विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत विज्ञसँग समेत सुझाव लिएको थियो। बैठकमा विज्ञहरूको टोलीले डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्न सम्भव भए पनि रिकभर गर्न आधिकारिक सफ्टवेयर आवश्यक हुने भएकाले हार्ड डिस्कको अवस्थामा पनि भर पर्ने भन्दै फरेन्सिक ल्याबमा पठाउन उपयुक्त हुने सुझाव दिएको थियो।
राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको न्यानो नानी अर्थात् बालबालिकालाई न्यानो बनाउने उपकरणले अमेरिकामा अवार्ड जितेको छ। आविष्कार केन्द्रका संस्थापक एवं अध्यक्ष महावीर पुनका अनुसार अमेरिकाको नर्थ इस्ट ओहियो मेडिकल युनिभर्सिटीले आयोजना गरेको बायोमेडिकल उपकरणहरूको इनोभेसन सम्बन्धी प्रदर्शनीमा न्यानो नानी प्रविधिले पिपुल चोइस अवार्ड जितेको हो। न्यानो नानी एउटा त्यस्तो उपकरण हो जसले बालबालिकालाई न्यानो बनाएर राख्ने गर्छ। पिपुल चोइस अवार्ड जित्दै आविष्कार केन्द्रले $1000 करिब 1,27,000 रुपियाँ पुरस्कार पनि हात पारेको छ। नेपालमै पहिलो पटक फर्स्ट पर्सन भ्यू FPVमा आधारित रोबोटिक्स प्रतिस्पर्धा हुने भएको छ। शनिबार राजधानीको टेक्सास कलेज मित्र पार्कमा हुने FPV ground race प्रतियोगितामा कुल 15 टिमले प्रतिस्पर्धा गर्दैछन्। GBS team र टेक्सास एजुकेसन नेटवर्कको सहकारीमा हुन लागेको प्रतियोगिताको विषय सर्भिलेन्स एन्ड रेस्क्यु रहेको छ। प्रतियोगितामा सहभागी हरेक टिमले FPV camera प्रयोग गरी निगरानी र पीडितको पहिचानपछि पीडितलाई खाना र औषधि उपलब्ध गराउनु पर्नेछ। हरेक टिममा कम्तीमा 4 सदस्य हुनुपर्ने नियम राखिएको छ। प्रतियोगिता जित्ने पहिलो टिमले 25,000 रुपियाँ र दोस्रो टिमले 10,000 रुपियाँ पाउनेछन्। अब इन्जिनियर बन्न लाइसेन्सको परीक्षा उत्तीर्ण गर्नुपर्ने भएको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै इन्जिनियर बन्न नयाँ नियम निर्माणको प्रक्रिया सुरु भएको हो। पारित विधेयक अनुसार इन्जिनियर बन्न स्नातक तहसँगै नेपाल इन्जिनियरिङ परिषदले लिने लाइसेन्स परीक्षा पनि उत्तीर्ण गर्नुपर्नेछ। लाइसेन्स पाइसकेपछि मात्र इन्जिनियरले आफ्नो पेसा गर्न पाउने व्यवस्था विधेयकमा उल्लेख छ। त्यस्तै इन्जिनियरिङ परिषदले सातै प्रदेशमा शाखा कार्यालय खोल्न पाउने, अनलाइन मार्फत सेवा प्रदान गर्न सक्ने लगायतका व्यवस्था विधेयकमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले जानकारी दिएका छन्। पोखरामा एनएमबी बैंकको ATM machine फोरेर 15 लाख रुपियाँ चोरी भएको छ। पोखरा महानगरपालिका 26 अर्गौं चोकमा रहेको बैंकको ATM machine फोडेर रकम चोरी भएको हो। चोरले मसिन फोडेर नगद लिएपछि पैसा राखिएको बाकस अर्गौं चोक स्थित बिचारी चौतारीमा फालेका थिए। बैंकले अघिल्लो दिन ATMमा 17 लाख रुपियाँ राखेकोमा 2 लाख रुपियाँ ग्राहकले निकालेको भए पनि बाँकी पैसा चोरी भएको बताइएको छ। पोखरामा केही दिन यता बैंकको ATM machine फोरेर रकम चोरी गर्ने घटना बढेका छन्। हनी ट्र्यापिङमा संलग्न रहेको अभियोगमा प्रहरीले आइतबार 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बौद्ध बस्ने सिन्धुली कमलामाई नगरपालिका 6 ठेगाना भएकी 31 वर्षीय कल्पना बस्नेत, भक्तपुर बालकोट बस्दै आएका सिन्धुली कमलामाई नगरपालिका 4 का 28 वर्षीय सञ्जय कार्की र कमलामाई नगरपालिका 6 का 31 वर्षीय कृष्णहरि खड्का रहेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका स्थित विभिन्न स्थानहरूमा आपराधिक लाभ लिने उद्देश्यले विभिन्न महिला र पुरुषको समूहलाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी प्रत्यक्ष भेटघाट गरेर फसाउने प्रवृत्ति बढ्दै गएको छ। यसमा सामाजिक सञ्जालमा प्रेमको नक्कली नाटक रचेर भेटघाटपछि झुटा मुद्दा लगाएर डर धम्की तथा त्रास देखाई मोलमोलाई गरेर ब्ल्याकमेल हुने गरेको छ। रकम असुल गरेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न 3 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। रेडमीको बड्स 3 लाइट नेपाली बजारमा पनि चाँडै सार्वजनिक हुने भएको छ। यो वायरलेस इयरफोन विशेष गरी व्यायाम गर्दा प्रयोग गर्न निकै सहज हुने कम्पनीले दावी गरेको छ। यसको साथै रेडमी बड्सको टच कन्ट्रोल मार्फत आवाज सानो ठुलो बनाउन, प्ले तथा पज गर्न र गीत परिवर्तन गर्न, आएका फोन कलहरू उठाउन वा काट्न सकिन्छ। साथै भोइस असिस्टेन्ट पनि एक्टिभेट गर्न सकिन्छ। 4.2 ग्रामको यो रेडमी बड्स धुलो र पसिनाबाट प्रभावित नहुने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार एकपटक फुल चार्ज गर्दा 18 घण्टासम्म ब्याट्री टिक्छ। नेपाली बजारमा यो बड्स लाइटको मूल्य 3999 रुपियाँ रहने बताइएको छ। हालै सार्वजनिक एक प्रतिवेदन अनुसार नेटफ्लिक्सले अप्रिलदेखि जुन महिनाभित्र थप 10 लाख ग्राहक गुमाएको छ। नेटफ्लिक्स छाड्ने सङ्ख्या बढ्दै जाँदा कम्पनीले कर्मचारी कटौती समेत गरिरहेको छ। यसरी नेटफ्लिक्स छोड्ने प्रयोगकर्तामध्ये संयुक्त राज्य अमेरिका र क्यानाडाका धेरै छन्। युरोपेली देशका प्रयोगकर्ताले पनि नेटफ्लिक्स छोड्ने क्रम जारी छ। कम्पनीले केही हप्ता अघि माइक्रोसफ्टसँग सहकार्य गरेर एड रेभिन्यू मोडल ल्याउने तयारी गरेको थियो। सब्सक्रिप्सन प्लान सस्तो पार्न ल्याएको यो योजनाबाट ग्राहक बढ्ने कम्पनीको विश्वास छ। त्यस्तै नेटफ्लिक्सले पहिला नै पासवर्ड सेयर गरेका सब्सक्राइबरका लागि केही सीमित डिभाइसमा मात्रै लगइन गर्न सक्ने व्यवस्था ल्याएको थियो, जसले गर्दा पनि सब्सक्राइबरको सङ्ख्या घटेको रिपोर्टमा उल्लेख छ। जापानका अनुसन्धानकर्ताले चन्द्रमादेखि मङ्गल ग्रहसम्म बुलेट रेल चलाउने योजना बनाइरहेका छन्, जसले मानिसहरूलाई पृथ्वीबाट चन्द्रमा र चन्द्रमादेखि मङ्गल ग्रहसम्म लैजानेछ। जापानको क्योटो युनिभर्सिटी स्थित ह्युमन स्पेसोलोजी सेन्टरका अनुसन्धानकर्ता र कन्स्ट्रक्सन कम्पनी काजिमा कर्पोरेसनले आफ्नो योजना संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। जापानी पत्रिकामा प्रकाशित समाचार अनुसार हेक्सागन स्पेस ट्र्याक सिस्टम भनिने यातायात प्रणाली अन्तरिक्ष रेल निर्माण कार्यमा संलग्न हुनेछ, जसले पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह बीच यात्रा गराउनेछ भने अन्तरिक्षमा परिक्रमा गरिरहेका स्याटेलाइट स्टेसनमा रोकिनेछ। यो रेल जापानी बुलेट रेलभन्दा निकै नै ठुलो हुनेछ, साथै रकेट इन्जिनसहित प्रक्षेपण हुने बताइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर मङ्गलबार आउने नै छौँ। तबसम्मको लागि टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।